नेपाली काङ्ग्रेस खैरेनी नगर समितिका सभापति आदरणीय गुरुराज श्रेष्ठज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। कार्यक्रम सञ्चालक खैरेनी नगर कार्य समितिका सचिव अनुप अधिकारीज्यू। उम्मेदवारसँग युवा विद्यार्थी र महिला भेटघाट कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, त्यस्तै यहाँ उपस्थित रहनुभएका राष्ट्रिय सभाका सदस्य भर्खरै निर्वाचित हुनुभएका आदरणीय बहिनी गीता देवकोटाज्यू, त्यस्तै महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, बागमती प्रदेश कार्य समितिका सदस्यज्यू, जिल्ला पदाधिकारीज्यू, क्षेत्र क र ख का सभापति तथा कार्य समितिका साथीहरू, नगर कार्य समितिका साथीहरू, क्षेत्रीय कार्य समितिका सभापतिज्यूलाई हामीले निमन्त्रणा गरेको थियौँ। अहिले भर्खरै उहाँको घर अगाडि एकजना वृद्ध बुवाको अन्त्येष्टिको लागि सागर जानुभएको छ। त्यस्तै नगर कार्य समिति क्रियाशील सदस्यज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, युवा अनि विद्यार्थी भाइ बहिनीहरू र यो निर्वाचन समिति 20वटा समिति बनेको छ, 20वटा समितिका संयोजकज्यूहरू लगायत उपस्थित महिला विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। साँच्चै नै आज हामी जनप्रतिनिधिज्यूहरूलाई पनि मैले छुट्याएँ, जनप्रतिनिधिज्यूहरू। त्यस्तै आज हामीले यो नेपाली काङ्ग्रेस महिला सङ्घ खैरेनी नगर कार्य समिति र नेपाली काङ्ग्रेस खैरेनी नगर कार्य समितिद्वारा आयोजित यो संयुक्त कार्यक्रम हामीले गरिरहेका छौँ। यो कार्यक्रमलाई हामीले 26 गते कार्यक्रमको आयोजना गरेका थियौँ, तर केन्द्रबाट उपसभापति विश्वप्रकाशज्यूको केन्द्रीय कार्यक्रम अनुसारै जिल्लामा कार्यक्रम भएको हुँदा हामीले त्यो कार्यक्रम स्थगन गऱ्यौँ र हामीले यो कार्यक्रम गर्नको लागि क्षेत्रसँग पटक पटक अनुरोध गर्दा गर्दै हामीले 6 गतेको लागि समयमा आएका थियौँ, तर क्षेत्रीय सभापतिज्यूले 2 गते गर्नुहोस् भन्नुभयो र हामीले 2 गते, त्यो पनि संयुक्त महिला सङ्घ र खैरेनी नगर कार्य समितिले यो कार्यक्रमको आयोजना गरेका छौँ। तर आज थुप्रै बिहा व्रतबन्धहरू परेको कारणले गर्दा उपस्थिति कमजोर भएको छ। म यहाँहरूसँग सबैसँग क्षमा माग्न चाहन्छु र दोस्रो कुरो, यो कार्यक्रम गरिरहँदाखेरि म सबैसँग क्षमा माग्न चाहन्छु। सर्वप्रथम त हामीले एउटा हाम्रो बलबाट नेपाली काङ्ग्रेसलाई बदलेर युवाहरूको नेतृत्व ल्याइसकेका छौँ। हामी बदलियो भनेका छौँ, हामीले बदल्ने प्रयास गरेका छौँ। खैरेनी नगर कार्य समितिले यहाँहरूलाई लागेको होला जम्मा दुईटा मात्रै कुर्ची राखेर सभापति अनि उम्मेदवार मात्रै अगाडि बस्नुभयो अनि हामीहरूलाई स्थान दिएन भन्ने लागेको होला। म माफी माग्न चाहन्छु। यो कार्यक्रम निर्वाचन लक्षित कार्यक्रम भएको हुँदा उम्मेदवार अत्यन्त छोटो समयको लागि मात्रै उपलब्ध हुनुभएको कुरा यहाँहरूलाई जगजाहेरै छ। उम्मेदवार पहिला नै बोलेर जान खोजिरहनु भएछ। मैले दुईजना भाइ बहिनीहरूको जो जहाँ कि ब्यानरमै लेखिएको छ महिला युवा विद्यार्थी भनेर, उहाँहरूको थोरै सम्बोधन सुनिदिनुहोस् उम्मेदवारज्यू भनेर मैले अझै 4-5 मिनट यहाँ राख्ने प्रयास गरेँ, आफूले बोलेर उहाँ गइसक्नु भएको छ। त्यस कारणले पनि सबै साथीहरूलाई हामी बराबर हो भन्नको लागि हामीले यो माथिको मञ्च प्रयोग गरेका छैनौँ साथीहरू। यो मञ्चलाई हामीले पछाडि राखेर हामी तपाईँहरूसँगै बराबरी छौँ है। म नगर सभापति कुनै पनि म तपाईँहरूभन्दा ठुलो पनि छैन, अग्लो पनि छैन। त्यस कारणले तपाईँहरू सँगसँगै छु भन्नको लागि मैले यो तल स्टेज बनाएर दुईटा मात्र, तिनवटा कुर्सी राखिएको थियो, अहिले दुईटा राखिएको छ। आदरणीय बुवा हुनुहुन्छ, मेरा अग्रज बुवालाई हामीले अगाडि राखेका छौँ। त्यस कारणले कसैले पनि विद्यार्थी भाइ बहिनीहरू, युवा साथीहरू, महाधिवेशन महासमितिज्यूहरू कसैले पनि चित्त नदुखाइदिन हुन मैले फेरि अनुरोध गरेँ। म थोरै अब आजको यो कार्यक्रम हामीले राख्नको कारण के हो भने यो आम निर्वाचन हुँदैछ फागुन 21 गते। यो आम निर्वाचनलाई यहाँ कति कति साथीहरूले उम्मेदवारलाई चिन्नु भएको छैन, कयौँ साथीहरूलाई उम्मेदवारले चिन्नु भएको छैन। उम्मेदवार र हामीहरूको बिचमा एउटा पुलको काम गर्नुपर्छ र उम्मेदवारका कुराहरू के के छन्, उम्मेदवारका कुराहरू यहाँहरूलाई सुनाउने र त्यो कुरालाई लिएर गाउँ गाउँ जाने, टोल टोलमा जाने, घर घरमा जाने, बस्ती बस्तीमा जाने र उहाँको कुरालाई लिएर उम्मेदवारले अघि राख्नु भएको छ। म तपाईँहरूसँग टाढा छैन, तपाईँहरूको सबै काम गर्नेछु, हिजो पनि गरेको हो, आज पनि गरेको छु भनेर भनिरहनु भएको छ। त्यही सन्देश लिएर गाउँ गाउँ जानको लागि हामीले आज महिला, युवा, विद्यार्थी, सबै किसान, व्यवसायी, डाक्टर, इन्जिनियर, पेसाकर्मीहरू सबैलाई यहाँ निमन्त्रणा गरेका हौँ। र अलिकति हामी थोरै परिवर्तन हुनको लागि आफैबाट परिवर्तन सुरु गर्नुपर्छ भनेर हाम्रो सभापतिज्यूले, केन्द्रीय सभापतिज्यूले भनिरहनु भएको छ। त्यस कारणले म सबैलाई आफै आफैबाट सुध्रिन अनुरोध गर्छु। म सुध्रिनँ भने मैले कसैलाई पनि सुधार्न सक्दिनँ। त्यस कारणले सबैजना आफू आफूबाट सुध्रेर यो काङ्ग्रेसलाई बलियो बनाउनको लागि, काङ्ग्रेस बदलियो अब देश बदल्नेछौँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। काङ्ग्रेस बदलिए सँगसँगै म पनि बदलिएँ भनेर हामी निस्किन सक्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले म बदल्ने प्रयास गरेको छु। आजको कार्यक्रमको मोडलले पनि तपाईँहरूले चाहिँ थोरै आकलन गरिसके होला। खैरेनी नगर कार्य समिति अब बदलिसकेको छ र तपाईँहरूलाई सबैलाई बदलिन आग्रह गर्दछु। हामीले प्रस्तुत गरेको उम्मेदवार, नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवार राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू हुनुहुन्छ। राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूलाई किन मत दिने, के को लागि मत दिने भन्ने कुरा अहम प्रश्न उठेको छ। हामी सबै आज यहाँ कार्यकर्ता लेभलका, नेता लेभलका मात्रै छौँ। हामीले सबैले बुझिसक्नु भएको छ, मैले धेरै बुझाउनै पर्दैन। मात्रै कुरा के हो भने राजेन्द्र प्रसाद बुर्लाकोटीलाई हामीले चाहिँ गएर गाउँ गाउँका ती मतदाताहरूलाई हामीले बुझाउनु पर्नेछ। ती मतदाताहरूलाई हामीले के भनेर बुझाउने? उम्मेदवार तेस्रो पटक टिकट लिएर आउँदै हुनुहुन्छ, अत्यन्त इमान्दार हुनुहुन्छ, अत्यन्त भद्र हुनुहुन्छ। मलाई लाग्छ उहाँ आजसम्म कुनै पनि खालको भ्रष्टाचारमा लाग्नु भएको छैन र अब पनि लाग्नुहुने छैन भन्ने विश्वास हामीले लिनुपर्छ। त्यही सन्देश लिएर गाउँ गाउँ जाने र काङ्ग्रेस बदलिसकेको छ, बदलिएको काङ्ग्रेसलाई हामीले बदलेर सरकार निर्माण गर्नु छ। सरकार निर्माण गर्नको लागि राजेन्द्र प्रसाद बुर्लाकोटीले यहाँबाट जितेर जानुभयो भने मात्रै गगन थापाको सरकार बन्नेछ, नेपाली काङ्ग्रेसको सरकार बन्नेछ भन्ने कुरोको सन्देश दिनको लागि पनि राजेन्द्र प्रसाद बुर्लाकोटीलाई मत हाल्नुपर्नेछ भन्ने काङ्ग्रेसको धारणा हो। त्यस कारणले यी धेरै धेरै विषयहरू छन्। यी विषयहरूलाई हामीले विकास निर्माणका कुराहरू, हाम्रो सरकार हुँदा गरेका कामहरू, जस्तै एउटा सरकार हुँदा या नहुँदा यो लदरीमा एउटा पुल बनेको छ, त्यो नितान्त नेपाली काङ्ग्रेसको अघिल्लो पटकको उम्मेदवार विश्वनाथ पौडेलको एकदमै सक्रियतामा बनेको पुल हो। त्यो कुनै पनि हालतमा आजसम्म पनि बन्दैन जस्तो लाग्छ मलाई। उहाँको विशेष पहलमा हामीहरूको यहाँका जनप्रतिनिधिज्यूहरू, हामी राजनीति गर्ने साथीहरू, महाधिवेशन महासमिति सबै खालका साथीहरूको एकदमै लागि परेको कारणले त्यो पुल बनेको छ। जबकि एउटा विद्यार्थी वल्लो गाउँबाट पल्लो गाउँ पढ्न जानको लागि पनि खोला तरेर जानुपर्ने, पानीमा भिजेर जानुपर्ने अवस्था थियो। त्यस कारणले त्यो पुल बनेको छ। विकास निर्माणका थुप्रै साइकल लेन्थको कुराहरू आएछ, यहाँ बोटिङका कुराहरू आछन्, यहाँ चाहिँ विद्यालयका कुराहरू आछन्, कृषि कलेजका कुराहरू आछन्। त्यो सबै नेपाली काङ्ग्रेसकै पहलमा, डाक्टर तीर्थ खनियाको पहलमा कृषि क्याम्पस यहाँ आएको कुरा मैले भनिरहनु पर्दैन र मैले भन्न पनि पर्छ। त्यस कारणले यी कुराहरूलाई लिएर हामीले गाउँ गाउँ जानुपर्ने छ। र म पनि यो बाँकी रहेको अब 15, 16, 17 दिन बाँकी छ। यो 16-17 दिन म लगायत सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सबैजना गाउँ गाउँमा जाउँ, टोल टोलमा जाउँ, टोल टोलमा अझै विभाजित भएर टोली टोली बनाएर टोल टोलमा गएर कहाँ कहाँ हाम्रो मत बिग्रिएको भन्ने कुरो त डाटाले पनि देखाएको छ नि त। त्यो हाम्रो मतलाई फर्कायो भने मात्रै पनि हामीलाई यो पटक निर्वाचन जित्न पुग्छ जस्तो मैले महसुस गरेका छौँ। यिनै कुराहरू धेरै बोलेर मात्रै हुने केही पनि छैन, धेरै कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। म फेरि माफी चाहन्छु, यो कार्यक्रमलाई छोटो बनाउनु पर्यो, छोटो बनाउनु पर्यो र हामीले उम्मेदवार नभएको कारणले यो कार्यक्रमलाई लामो बनाएर वक्ताहरू थप्ने प्रयास हामीले गरेनौँ। सबै उपस्थित रहनुभएका सबै आदरणीय अग्रज, विद्यार्थी, युवा भाइ बहिनीहरू लगायत मेरा सहकर्मी मित्रहरू सबैलाई आभार व्यक्त गर्दै फेरि पनि यस्ता कार्यक्रमहरू भयो भने हामी सँगै जुटेर सँगै काँधमा काँध मिलाएर हिँड्ने प्रतिबद्धताका साथ र फागुन 21 गते हुने निर्वाचनमा कोही कतै पनि दायाँ बायाँ नगरिकन काङ्ग्रेसको मन मिलिसकेको छ, काङ्ग्रेस परिवर्तन भइसकेको छ, हामी पनि परिवर्तन हुँदै अब एक ढिक्का भएर राजेन्द्र प्रसाद बुर्लाकोटीलाई यहाँबाट निर्वाचित गरेर जिताएर लैजानको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।